सबै जिल्लाबाट यहाँ उपस्थित हुनुभएका अध्यक्ष लगायतका सबै सदस्य सचिवज्यूहरूले आफ्नो आफ्नो रिपोर्टिङहरू राख्नुभएको छ। त्यस रिपोर्टिङमा हाम्रा पेरु सङ्घका अध्यक्षज्यूहरूले यहाँ सबै टिप्पणी गरिसक्नु भएको छ र मैले मेरो बोन्पोलङ समितिको तर्फबाट मैले रिपोर्टिङ राख्दाखेरि खासै रिपोर्टिङ त मेरो छैन, तैपनि फेरि म यस कास्की जिल्लाको बोन्पोलङ भएको कारणले गर्दाखेरि कास्की जिल्लामा बोन्पोलङ त पहिला त कास्की जिल्लैभरि बोन्पोलङ भएको ठाउँ हो, तर अहिले बोन्पोलङ कास्की जिल्लामा म एउटा मात्रै छु, मेरो सेक्रेटरी यहाँ बोन्पोलङ छैन। हरारे हाम्रो बोन्पोलङ धेरै भएको भनेको गोर्खा जिल्ला र लमजुङ जिल्ला। अहिले कतिपय हाम्रो साथीहरूले बोन्पोलङ समिति गठन गर्नु पर्यो, खेगी समिति गठन गर्नु पर्यो, हाम्रो खेगीहरू छैन भनिराख्नु भएको छ। त्यो विषयमा त हाम्रो केन्द्रीय अध्यक्षज्यूले प्रश्न दिनुहुनेछ तपाईँहरूलाई। मेरो अलिकति छोटो रिपोर्टिङ राख्दाखेरि म अलिकति राख्नुपर्दा गत ज्येष्ठ 11 गते हामी म लगायतका हाम्रो तमु पेरु सङ्घ अध्यक्षज्यू, सङ्गठन विभागका प्रमुखज्यू, हाम्रा भिडियो फोटोग्राफी महेन्द्रज्यू लगायतका हामी व्यक्तित्वहरू हामी गोर्खाको सुलीकोट गाउँपालिकामा ज्येष्ठ 11 गते गएका थियौँ। त्यसपछि त्यहाँका तमुहरूलाई हामीले जम्मा गराएर उपस्थित गराएर सानो कार्यक्रम राख्यौँ, सानो कार्यक्रम राख्यौँ। त्यसपछि हामी त्यसको भोलिपल्ट हामी गोर्खाको गुम्त भन्ने ठाउँमा हामी बास बस्न पुग्यौँ। त्यसको भोलिपल्ट हामी गोर्खाकै माछी खोला, घाँटी गाउँपालिकाको माछी खोलामा हामी पुग्यौँ। पुगिसकेपछि त्यहाँ बोन्पोलङ समिति, जिल्ला बोन्पोलङ समिति मेरो अध्यक्षतामा उहाँहरूको उपस्थितिमा, स्थानीय व्यक्तित्वहरूको उपस्थितिमा चाहिँ जिल्ला बोन्पोलङ समिति गठन गरियो र त्यसमा उहाँहरूले भैँबुको कुराहरू पनि राख्नुभयो। भैँबु बनाउनुको लागि हामीले घाँटी गाउँपालिका र सुलीकोट गाउँपालिका हामी एकैचोटि भैँबु बनाउँछौँ भन्ने कुराहरू राख्नुभयो। मैले एउटै जिल्लामा एकैचोटि भैँबु बनाउँछु भन्दाखेरि अलिकति आर्थिकको सङ्कट पर्न सक्छ, बारे अलिकति गर्नु होला भनेर मैले कुरा राख्दा होइन, हामी जसरी बनाउने बनाउँछौँ, एकै सालमा हामी स्थापना गर्न नसके पनि, बनाउन नसके पनि हामीले अलिकति जग हालेर भए पनि छोड्छौँ भन्ने कुराहरू भए। गोर्खा जिल्लाको घाँटी गाउँपालिकाको भैँबुको बारेमा हाम्रो राजन बाबुजी हुनुहुन्छ, उहाँको पनि उपस्थिति हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले गर्नु रिपोर्टिङ लेखिसक्नु भएको छ। र सुलीकोट गाउँपालिकाको भैँबुको बारेमा हाम्रो द्वितीय उपाध्यक्ष सन्तबहादुरजीले हामीले भैँबुको बारेमा अलिकति जग हाल्ने प्रयत्न गरेका थियौँ। अध्यक्षज्यू, यसो केन्द्रीयतिर यसो के आर्थिकको लागि यसो कुरा गरिदिनु भए हुन्थ्यो भन्ने कुराहरू राख्नुभएको थियो। त्यसपछि अहिले केही भएको छैन। हामीले ठुलो नक्सा बनाएपछि अलिकति हामी सुस्ताएको जस्तो भएको छ। त्यही कारणले अब केही पनि फेरि फोन मार्फत भने पनि या यो अब असुकातीसम्म त हामीले त्यो कुरा पनि फैसला गर्नेछौँ। र अर्को कुरा हाम्रो सङ्खुवासभाको तमु पेरु सङ्घको सचिवले यो कार्यक्रम सुरु गर्नुभन्दा पहिला अहिले हाम्रो तमु पेरु सङ्घ बोन्पोलङ समिति गठन गर्नु पर्यो अध्यक्षज्यू भन्ने कुरा गर्नुभएको छ। अब त्यो अलिअलि अब आउने हिउँदसम्मलाई कहाँ कहाँ बोनपोलङहरू हुनुहुन्छ त्यो ठाउँमा, त्यो जिल्लाहरूमा हामी गएर त्यो बोनपोलङ समितिहरू गठन गर्नेछौँ भन्ने मलाई लागेको छ। त्यसमा अलिकति हाम्रो केन्द्रीय अध्यक्षज्यूहरूले हामी अलि नयाँ नौलो नहिँडेको ठाउँ भएको हुनाले हाम्रो केन्द्रीय व्यक्तित्वहरूले अलिकति पहल त म आफै गर्ने भएँ, तर उहाँहरूलाई साथ लिएर जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र अरू कुराहरू त हाम्रो खेगीहरू चाहिने खेगीहरू तमुङ पेलुसङ हाम्रो बोन धर्म मान्ने ठाउँहरूमा 14 अञ्चल 75 जिल्लाहरूमा हामी बोन धर्म मान्छौँ, मान्न चाहन्छौँ। त्यो अहिलेको झ्याउ झ्याम्पर हामी चाहँदैनौँ। हामी हाम्रो पिप्रीहरू, हाम्रो खेमाहरू जुन ठाउँमा जुन बाटो भएर जान्छ हामी पनि त्यही बाटो हिँड्न चाहन्छौँ भन्ने व्यक्तित्वहरू व्यक्ति हाम्रो तमुहरूको त्यस्तो छ भएको जिल्लाहरूमा यदि खेगीहरूको अभाव छ भने त्यो खेगीहरू चाहिँ हाम्रो झेबरी बोन लमहरू त बोन लम यहाँ त म एउटा मात्र, तर गोर्खा जिल्ला लमजुङ जिल्लामा बहुमत धेरै बोन लमहरू पाइन्छ छन्। त्यसो भएको कारणले गर्दाखेरि त्यो अभाव खेगी अभाव भएको जिल्लाहरूमा कसरी के गर्नुपर्छ भन्ने कुरा हाम्रो केन्द्रीय अध्यक्षज्यूबाट प्रष्टाइदिनुहुन्छ भन्दै मेरो छोटो रिपोर्टिङ यहीँ राख्दै छ्याचो र ढेसुती पेसुती हाम्रो तमु पेलुसङ हाम्रो ढेसुती पेसुती खेमाले हामी सबैको रक्षा गरून् भन्दै मेरो दुई शब्द यहाँ राख्दिन्छु। हस्।